पाइँदैन, पाइँदैन। आन्दोलन जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ। सबै जेनजी एक हौ, एक हौ, एक हौ। सबै घाइते एक हौ, एक हौ, एक हौ। सबै घाइते एक छौँ, एक छौँ, एक छौँ।
एमालेको कमान्ड फोर्स भनेर अब को हत्या एकैछिन ल भोलिको कस्तो हो भने अब एमाले कमान्ड फोर्स निकाल्नु भन्नुभयो, त्यो कमान्ड फोर्समा को हो मान्छे?
सुरेन सर, भोलिको लागि पनि अनाउन्स गरिदिनु न।
जेनजी होइन? हामी को हो त? जेनजी हो नि त। उनीहरू त बिचरा एक दुई दिन यसो तमतमायो होला, कसैले तमतमायो, त्यही भएर गएको, उहाँहरू कोही पनि हुन्न। भोलि 8 बजेबाट माइती घरमा हामी उपस्थित हुन थाल्छौँ।
होइन,
सबैहरू सम्पूर्ण आम नेपाली एउटा देशमा सुशासन भ्रष्टाचारको अन्त्य चाहने व्यक्तिहरू सम्पूर्णजनाले चाहिँ एउटा घाइतेहरू हेर्नु सडकमा आएर केही नभएर कुद्दा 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 आफ्नो घाउहरू होइन फुटाएर आफ्नो रेस्ट लिने समयमा यो नेपाल बनाउने भन्ने एउटा जोस आएर हिँडिरहेको छौँ होइन।
अब भोलिको ल।
घाइतेहरू भोलि सडकमा आउँदैछौँ, आज पनि आयौँ, भोलि पनि सम्पूर्ण घाइतेहरू आइदिनु होला। 24 गते काङ्ग्रेस एमाले माओवादीको मान्छे सबै जेनजीहरू थियो कि थिएन भन्नु त? 23 गते सबै मान्छे थियो कि थिएन? थिए नि त होइन। त्यही भएर उनीहरूको यो युथ फोर्स, माओवादीको के फोर्स, अर्को के फोर्स, के फोर्स भन्ने चाहिँ होइन, सबै जेनजी हो, सबलाई नेपाल चाहियो, सबलाई भ्रष्टाचारको अन्त्य चाहियो, सबलाई सुशासन चाहियो है। एमालेमा भ्रष्टाचारी नै भ्रष्टाचारी छ, काङ्ग्रेसमै भ्रष्टाचारी छ, माओवादीमा भ्रष्टाचारी छ, अनि भ्रष्टाचारी कारबाही गर भनेर भ्रष्टाचारीलाई गरेर भन्छ त, त्यो त दुधको साँची बिरालो के अरे दुधको साँची बिरालो भने जस्तो भयो नि त।
सुरेन सर, भोलि।
त्यही सरकारको पालामा होइन हामी जनताहरू मरेको, त्यही सरकारको पालामा होइन हामी घाइते भएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यो पार्टीको कार्यक्रमहरू तत्काल बन्द गरियोस्, कार्यक्रमहरू तत्काल बन्द गरियोस्। हामी हाम्रो माग जबसम्म पुरा हुँदैन, जबसम्म भ्रष्टाचारीहरू होइन तपाईँको जबसम्म भ्रष्टाचारीहरू समातिँदैन, जबसम्म यत्रो फाइलहरू जबसम्म खुलिँदैनन् तबसम्म हाम्रो आन्दोलन जारी हो निरन्तर। एमाले कार्यक्रम रे भनेर चाहिँ हामीले सुनेका थियौँ, तर कहाँ के गर्ने हामी उहाँहरूसँग त्यति खासै टच पनि छैन, हाम्रो त्यो फुर्सद पनि छैन होइन। हाम्रो चाहिँ यो घाइतेहरूको चाहिँ कतिपय कुराहरू चाहिँ मागहरू पुरा नभएको हिसाबले आजसम्म एउटा आन्दोलनसम्म घोषणा हुन नसकेको कारण, जनआन्दोलनसम्म घोषणा गर्न नसकेको कारणले गर्दाखेरि हामी घाइतेहरूले चाहिँ आक्रोशित भएर एउटा सरकारलाई चाहिँ यहाँबाट हामीले चेतावनी स्वरूप एउटा दिएको हो। तर त्यस्तो एमालेलाई रोक्न, काङ्ग्रेस एमाले माओवादीले रोक्न भनेर त्यस्तो कुनै आन्दोलन गरेको चाहिँ होइन हामीले।
तपाईँहरूको त प्लानै छ अरे। अब जस्तै अस्ति 12बाट लखट्नु भयो, जान निषेध गराउनु भयो, त्यसै गरी काठमाडौँमा पनि यहाँ माइती घरमा आउन निषेध, काठमाडौँमा निषेध गर्ने भन्ने तपाईँको एउटा प्लान छ अरे नि त, तपाईँ त्यही अनुसार हिँडिरहनु भएको छ जेनजी घाइतेहरू।
अहिले यत्रो समय भयो जेनजी आन्दोलन घाइतेहरूमा भाखाने, यत्रो भर्खर जेनजी आन्दोलन भएको छ। अहिले जेनजीको मागहरू चाहिँ धमाधम आफ्नो मागहरू बोकेर हिँडिरहेको बेलामा यो एउटा पार्टीको कार्यक्रम गर्ने टाइम त होइन नि त। यो यत्रो मान्छे मर्या छ, यत्रो शहीद भएको छन्, यत्रो घाइतेहरू भएको छन् होइन, देश यस्तो अवस्थामा छ, एउटा पार्टीले एउटा कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई त्यो मान्य छैन, हामी त्यसमा खुसी छैनौँ होइन। त्यही सरकारको पालामा होइन हामी जनताहरू मरेको, त्यही सरकारको पालामा होइन हामी घाइते भएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यो पार्टीको कार्यक्रमहरू तत्काल बन्द गरियोस्, कार्यक्रमहरू तत्काल बन्द गरियोस्। हामी हाम्रो माग जबसम्म पुरा हुँदैन, जबसम्म भ्रष्टाचारीहरू होइन तपाईँको जबसम्म भ्रष्टाचारीहरू समातिँदैन, जबसम्म यत्रो फाइलहरू जबसम्म खुलिँदैनन् तबसम्म हाम्रो आन्दोलन जारी हो, निरन्तर रूपमा जारी नै हो।
नेकपा एमाले त कमान्ड फोर्स नै अब तपाईहरुलाई ठिक पार्न चाहिँ कमान्ड फोर्स नै तयार पारिसक्यौँ भनेर आज भर्खरै पनि तयार पारेको छ, के भन्नु?
होइन, यो कुराको चाहिँ म भनिदिइहाल्छु होइन। एमालेको कमान्ड फोर्स भनेर अब को हत्या एकैछिन ल भोलिको कस्तो हो भने अब एमाले कमान्ड फोर्स निकाल्नु भन्नुभयो, त्यो कमान्ड फोर्समा को हो मान्छे?
सुरेन सर, भोलिको लागि पनि अनाउन्स गरिदिनु न।
जेनजी होइन? हामी को हो त? जेनजी हो नि त। उनीहरू त बिचरा एक दुई दिन यसो तमतमायो होला, कसैले तमतमायो, त्यही भएर गएको, उहाँहरू कोही पनि हुन्न। 24 गते काङ्ग्रेस एमाले माओवादीको मान्छे सबै जेनजीहरू थियो कि थिएन भन्नु त?
जेनजीहरूलाई ठिक पार्न जेनजीहरू
23 गते सबै मान्छे थियो कि थिएन? थिए नि त होइन। त्यही भएर उनीहरूको यो युथ फोर्स, माओवादीको के फोर्स, अर्को के फोर्स, के फोर्स भन्ने चाहिँ होइन, सबै जेनजी हो, सबलाई नेपाल चाहियो, सबलाई भ्रष्टाचारको अन्त्य चाहियो, सबलाई सुशासन चाहियो है। एमालेमा भ्रष्टाचारी नै भ्रष्टाचारी छ, काङ्ग्रेसमै भ्रष्टाचारी छ, माओवादीमा भ्रष्टाचारी छ, अनि भ्रष्टाचारी कारबाही गर भनेर भ्रष्टाचारीलाई गरेर भन्छ त, त्यो त दुधको साँची बिरालो के अरे दुधको साँची बिरालो भने जस्तो भयो नि त।
सुरेन सर, भोलिको लागि भनिदिनु होइन, अरूभन्दा भोलिको लागि भनिदिनु।
गर्दा जेनजीहरूलाई टुक्रा टुक्रा भइसकेको गुट गुट भइसक्यो नि त।
होइन, यो एउटा एकैछिन यो कस्तो हुन्छ भन्दाखेरि अहिले जेनजीहरूलाई चाहिँ गुट भयो, यो धेरै थरीको जेनजीहरू फरक फरक भयो भने चाहिँ नि यो जति पनि भनेको चाहिँ यो बेम हो के होइन। सबै जेनजीहरू अगुवाहरू सबै हामी एक ठाउँमा छौँ के, हामीलाई परेको ठाउँमा दाइहरूले एकदम सहयोग गर्नुहुन्छ, दाइहरूलाई परेको ठाउँमा पनि हामीले एकदम सहयोग गर्छौँ। त्यो आफ्नो आफ्नो कार्य सबैजना एकै ठाउँमा भयो भने त काम गर्न सकिँदैन, त्यही भएर पार्ट पार्ट छुट्टिएर चाहिँ काम गरिरहेको हो, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेको छौँ। परिआएको खण्डमा मिराज सुदन दाई त्यहीबाट सबै प्रवेश भाइ त्यहीबाट सबै हामीसँग साथ छौँ, हामी घाइते सबै एक ठाउँमै छौँ होइन, घाइ सहित परिवार पनि एक ठाउँमै छौँ, सबै एक ठाउँमै छौँ। यो देशले जबसम्म हामीले न्याय पाउँदैन, यो देशले न्याय पाउँदैन नि, यो सिङ्गो देशलाई न्याय चाहिएको, हामीलाई न्याय चाहिँदैन बरु। यो सिङ्गो देशलाई न्याय पायो भने हामी अटोमेटिक खुसी हो के।
यो देशलाई न्याय जबसम्म मिल्दैन तबसम्म हामी छुटेको हुँदैनौँ, सबै एकै ठाउँमा छौँ। दाइहरूलाई हामीले कुरा गरेका थियौँ, समर्थन छौँ भाउ, हामी आउनुपर्छ भन्नुभएको थियो। दाइहरू सबै आउँछौँ हामी पनि भन्नुभएको थियो। होइन आज घाइते मात्र गर्ने भने हो।
तपाईँहरू छिमेकीले देखेर आज एमाले घोषणै गरिसक्यो तपाईँहरूलाई अब ठिक पार्ने भनेर।
कसले कसले?
को कसले को एमालेमा को एकछिन एमालेमा को एमालेमा को
एकछिन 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 एकछिन। एमाले एउटा यता सुन्नु न, एमाले एउटा सिङ्गो पार्टी एउटा गुन्डुमा गएर अड्किएको छ। एउटा कुरा गुन्डुमा गएर अड्क्या, त्यो गुन्डुबाट होइन बच्चा तर्काइरहेको छ।
हो टोलमा आएको टोलमा
हेर्नु न, बच्चा तर्काइरहेको छ। घाइतेहरू अर्कोचोटि रेडी भइसक्यो। हेर्नु हामी घाइते छौँ नि, तपाईँको गुन्डुमा धेरै पर्पर नगर्दा हुन्छ होइन।
हामी घाइते भएर पनि ठिक भइसक्यो।
तपाईँहरूको राजनीति तपाईँहरू गर्नुहोस्, तपाईँहरूको समय राजनीति समय आउँछ, तपाईँहरूको के के गर्न पर्ने हो तपाईँहरू गर्नुहोस्। तर अहिले देश बनाउने समय छ, यो जेन्जीको समय हो। यो जेन्जीको समय छौन्जेलसम्म यो पार्टीगतको कुरा हामी जान्दैनौँ। एमाले को, काङ्ग्रेसको, माओवादीको चिन्दैन। एउटा सिङ्गो एमाले को के भन्यो भन्दैमा हामीलाई त्यसको सरकार छैन। उहाँले पहिला पनि भन्नुहुन्थ्यो त्यस्तो अभिव्यक्ति, पहिला पनि दिइरह हो, अहिले पनि दिइरहन्, भोलि पनि दिन्छन्। अब के गर्न सक्छ? गुन्डाहरूले गुन्डा लाएर कुट्ने पिट्ने मार्ने भए जे पनि गर्छन्।
को
एमालेको बाउको सरकार हो र जतिखेर मन लाग्छ त्यतिखेर ढाल्नलाई।
जेन्जीकै
हजुर कहाँ
अनि एकछिन एकछिन को छ आफू फेक न्युज हो, फेक। ए बाबा 1 लाख भन्छ, 1000 उतार्न सक्दैन, 1 लाख कुरा भन्नुहुन्छ।
एउटा हजुर कसले कसले? हामी पनि भोलि यहीँ हो, भोलि हामी यहीँ हो, भोलि हामी यहीँ हो।
को
होइन निकाल्दा भइहाल्छ, एउटा ढिलो भयो, हामी सबै प्रेस मिट सँगै गरौँ न एक ठाउँमा। ल है,
प्रेस मिट गरौँ न सँगै
उनीहरूले 20,000 निकालेर हामी 1 लाख युवा उत्रिन तयारी छौँ होइन?
ल है हामी प्रेस मिट।
जेन्जीको माग पुरा गर, पुरा गर, पुरा गर। शहीदको सपना पुरा गर, पुरा गर, पुरा गर। शहीदको सपना पुरा गर, पुरा गर, पुरा गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। घाइतेको माग पुरा गर, पुरा गर, पुरा गर। शहीदको माग पुरा गर, पुरा गर, पुरा गर। शहीदको सपना पुरा गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। लोकेशारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। जेनजी आन्दोलन जनआन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर। जेनजी आन्दोलनलाई जनघोषणा आन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर। सुशासन कायम गर, सुशासन कायम गर। घाइतेलाई टोक्न पाइँदैन, पाइँदैन, पाइँदैन। घाइतेलाई टोक्न पाइँदैन, पाइँदैन, पाइँदैन। पूरा गर। नेपाल नागरिकका माग पुरा गर, पुरा गर, पुरा गर। नेपाल आमालाई शान्तिपूर्ण शान्ति वातावरण शान्ति गर, शान्ति गर, शान्ति गर। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। जेनजी आन्दोलनलाई जनआन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर। जेनजी आन्दोलनलाई जनआन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर।
यहाँ जुन उपस्थित हुनुभएको छ, यो खास के को लागि हो? यो खास
यो चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि हो।
तर यहाँनिर एमाले र तपाईँहरूको बिच यहाँनिर एकदम लफडा पर्यो भनेर पुरै आइरहेको अवस्था छ। र ओलीबाले अहिले भर्खरै ओलीले के भन्नुभयो भने माइती घरमा देउसीरे भैलो खेल्नको निम्ति मात्रै जेन्जीहरू अब हुन्, अब केही काम छैन जेन्जीहरूको, अब एमाले कब्जा गर्ने भइसक्यो, अब जेन्जी भागाभाग हुने भइसक्यो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
उहाँलाई पाटन लैजा भनेर, पाटन लैजानु उहाँलाई पहिला सुरु। यहाँ उहाँले के त्यस्तो भन्ने मन्तव्य दिन मिल्दैन नि त, पाटन लैजानु,
पाटन लगेर हो।
अब हेर्नु त एमालेको भइसक्यो, एमाले अबको सत्ता कब्जा गर्ने र यो अहिलेको सरकार जुन जेन्जीबाट बनेको सरकार नै ढाल्ने अवस्थामा पुगिसक्यो। अब पुरै एमाले कब्जा गर्ने भनिरहेको
सपना देख्न त पाइहाल्यो नि, सपना देख्न पाइहाल्यो नि,
सपना देख्न पाइयो। बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि त तिनीहरूले त।
जेन्जीहरूको त आन्दोलन त अहिले तुहिसक्यो भनिरहेको छ नि त। हेर्नुहोस् त, जेन्जीहरूले त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले फेरि जेन्जीलाई।
ललिपप खाने बच्चाहरूसँग हार खाएर कट्टुमा मुतेर भागेर भएन।
केपी ओलीको उमेर कति हो सोच्नु न, कति दिन बाँच्ने हो अब?
होइन, यस्तो
त्यसो भए अब तपाईँको यो धरना चाहिँ कहिलेसम्म हो, यो भनिदिनुहोस् न, भोलिको प्रोग्राम के छ?
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निर्णय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो आजबाट। आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ, नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा, ठप्प गर्ने
व्यापी रूप
जेनजी आन्दोलन फेरि हुँदैछ देशमा,
हो भोलि भोलि भोलि।
फेरि हुँदैछ। 23 र 24 गते फेरि पनि आउन सक्छ।
माग पुरा भएन भने
कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त। एउटा जेनजीको पहिलो आन्दोलनले देश जल्यो होइन
हामी यस्तो हुन्छ, हाम्रो
न्याय पायो त खै त, अनि न्याय कहिले पाउने?
न्याय एकछिन पछाडि हो,
न्याय पाइयो त
यहाँभन्दा अगाडि देश जलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने जल्छन्।
भन्न खोजे ठ्याक्कै। अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ। त्यसो
यस्तो हो, एउटा शान्तिपूर्ण जनविद्रोह हो।
देशव्यापी रूपमा हुन्छ हाम्रो आन्दोलन।
हामी त्यसमा हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौँ। अब आउँछ नि, अस्ति 23-24 गते पनि त 23 गते पनि घुसपेट भएकै हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल जेनजी कोही परेको छ नि त, सबै काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टीगतकै मान्छे परे हो होइन। त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पर्यो नि।
अनि तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मच्चिने डर त तपाईँहरूले लिनुपर्छ, अथवा त्यो डर त छ नि तपाईँहरूसँग होइन?
त्यो त राज्यले लिनु पर्ला नि
त्यो
घुसपैठ त हुन्छ नि,
त, त्यो त
राज्यले लिने, राज्य
हरेक आन्दोलनमा
राज्यले लिनु पर्ला।
यस्तो घुसपेट हुन्छ।
घुसपैठ हुन्छ नि होइन?
एउटा कस्तो भन्दाखेरि यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले यो देउसी भैलो खेला जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो के। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेनजीको एउटा मात्रै माग के जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरिसम्म त्यो पनि सक्नुहुन्न। भ्रष्टाचारी एकजना मात्र समातिदिनुहोस् न भन्यो भने प्रहरीलाई भर्याङ बोगार लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेनजीको आन्दोलन हो कि जेनजीका घाइतेहरूको आन्दोलन हो कि शहीदका परिवारको आन्दोलन, खास कसको आन्दोलन हो?
यो परिवर्तनको आन्दोलन हो। यो नेपाली, सारा नेपाली, सिङ्गो काठमाडौँवासी, सिङ्गो नेपाली माइती घरमा उपस्थित भइदिनु।
काठमाडौँवासी मात्र होइन।
भोलि
भनेपछि भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले भन्नु हो।
8 बजीबाट, भोलि 8 बजीबाट सुरु हुन्छ,
हुन्छ।
त्योभन्दा पनि खतरा हुन्छ।
त्योभन्दा खतरा हुन्छ।
केपीलाई समातेन भने त्योभन्दा पनि
अब अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपेट भएको थियो, माग भएको थियो, सरकार उनीहरूको इच्छाले बनाए, कहाँबाट आयो, के परिचालित भयो।
बस्ने गुन्डाहरू चाहिँ गुन्डुबाट कराइराखेका छन् भने हामी जेनजी साथीहरू अब चुप लागेर बस्छौँ।
अबको आन्दोलनले नेपाली, सारा नेपाली खुसी हुने तालले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के
तपाईँहरूलाई यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्दैन, सरकारले हामीलाई न्याय दिएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा फेरि उत्रिएर यो सरकारलाई असहयोग गर्ने, चुनाव हुन नदिने यस्तो किसिमको अवस्थामा तपाईँहरूको आन्दोलनले फेरि देश 10 वर्ष 5 वर्षपछि धकेलियो भनेदेखि देशको अस्तित्व सङ्कटमा पर्छ नि होइन? तपाईँहरू त आन्दोलनभन्दा पनि सहकार्यमा, समन्वयमा, मेलमिलापमा जानुपर्छ होला नि। के लाग्छ तपाईँलाई?
उहाँले
होइन, यत्रो महिना 2 महिना भइसक्यो हो।
एकैचोटि आज सरकारका कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गरिदियो?
डिफेन्स गर्नुहोस् न त भाइ।
हामीले जेनजीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी कुन हामी जेनजीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन? कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पठाएन। 23 गते तपाईँले सुन्नु भएन सुशीला कार्कीले के बोल्नु भएको थियो? त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैनौँ, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यहीलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा,
भने सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब भएन, तपाईँहरूले न्याय पाउनु पर्ने मतलब आन्दोलन
मतलब भएन। न्याय पाउनु पर्यो सबैले।
भ्रष्टाचारी समातिनु पर्यो होइन, सुशासनको मार्गमा बाट नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो।
हामीले
त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्। तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि होइन र?
हामी जिउँदो सहित भइसक्यो, तपाईँले देख्नु भएको छ कि छैन?
हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छौँ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेका के हो? हाम्रा मेरा माग पुरा गर्दै भने हो, उसले उसका माग पुरा गर्दै भने, हामीले नेपाली नागरिकका माग मागेर होइन। यसको सुरक्षा सरकारले प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भइसक्यो, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर? प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्या? प्रधानमन्त्रीको ट्याग राख्नलाई त्यो गर्नलाई बस्या हो। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेको छौँ, यसको सुरक्षा लिनु पर्दैन, यसको बारेमा सोचिदिनु पर्दैन?
तर हतियार बाहिर छन् नि त, झन् मान्छेहरू धेरै मर्ने सम्भावना, यो भदौ 23-24 गतेको आन्दोलनभन्दा पनि धेरै मान्छे मर्ने, नरसंहार हुने डरले यो सरकारले चुनाव गराउन सक्ने कि नसक्ने भन्ने अन्यलमा छ। तपाईँहरूले फेरि आन्दोलन गर्ने भन्दाखेरि यो देश कहाँ पुग्छ भन्नुहोस् त?
सुन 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 सुन, तपाईँ सुन्नु न,
तपाईँको त्यस्तो हुँदैन, हामीले आन्दोलन होइन कि जनविद्रोह, हामी शान्तिपूर्ण तालले
माओवादी द्वन्द्वकाल देख्नु भएको थियो कि थिएन? हामी त ढुङ्गा लिएर हाम्रा आवाजले लडेका योद्धाहरू भयो भने अहिले हुन सक्दैन भन्ने सोच्नुहुन्छ तपाईँ?
हतियार
अहिले यो आन्दोलनले गर्दा, यो पूर्व सरकारले गर्दा पो हामीलाई फिजिकल्ली अनफिट बनायो हो, नभए हामी फिजिकल फिट छैनौँ। हामी एउटा पर्सनल लाइफ सर्भाइभ गर्न सक्दैनौँ, हामी गर्न सक्छौँ।
हरेक आन्दोलनपछि, जेनजी आन्दोलनपछि जेनजीको प्रतिनिधि बनेर राष्ट्रपति कार्यालय धाए बहसको लागि, वार्ताको लागि, ती जेनजीहरू यहाँ छैनन् अहिले। तपाईँहरू त्यसमा पर्नुहुन्न,
होइन, तपाईँले देख्नु भएको छ यहाँ?
आन्दोलनलाई बर्बाद पार्नलाई पठाइएको एजेन्ट हो।
देखिँदैन भने देखिँदैन हो, देखिएन नि त।
यहाँ देख्नु भएको छैन नि तपाईँले।
भन्न खोजेको के भने तपाईँहरूका प्रतिनिधि जेनजीका नाम बेचेर अनि भट्टी चलाउनेहरू जेनजीका नाम बेचेर पार्टीमा प्रवेश गर्न दाउपेच गरेर बसिरहेकाहरूलाई तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने कि तपाईँहरूको लडाइँ त आफ्नै प्रतिनिधि भनाउँदाहरूसँग पनि हुनसक्छ नि त,
हामीलाई
सुन्नु सुन्नु, त्यो भनेको सुशीला
के हुँदैन?
चुनावको लागि हामी आएकै होइन आन्दोलनमा।
कार्की र ओमप्रकाश अर्यालले गरेका जेनजी, बनाएका जेनजी हुन् ती। जेनजीको माग 23-24 गते आन्दोलन उठाइ गर्दा के थियो थाहा पाउनु पर्दैन? ओमप्रकाश अर्याल र गृहमन्त्रीले, सुशीला कार्कीले, प्रधानमन्त्री सुशीला कार्कीले थाहा पाउनु पर्दैन?
यसो गरौँ न, यसो गरौँ है, खोलासेलजीले आह्वान गर्छु।
जेनजीको माग त भ्रष्टाचार विरुद्ध मात्रै थियो नि, भ्रष्टाचारले किन कारवाही नगरे त्यो बुझिदिनु पर्दैन?
हामी जेन्जीलाई नबोलाएर स्वार्थ लिने जेन्जीलाई बोलाएर
के हुन्छ?
हजार जेनजी भइदियो एकैछिन
तपाईँहरूका जेनजीका प्रतिनिधिहरू भनिएका ती
भोलि
हाम्रा होइनन्,
जेनजीका प्रतिनिधिहरूलाई
सबैजना आउनुहुन्छ।
हाम्रा होइनन्,
यस्तो भोलि यता भोलि सबैजना उहाँहरू
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
ती झोले हो नि जेनजी होइन, रियल जेनजी चाहिँ यहाँ छन्
सबै यता एकैछिन एकछिन होइन, यहाँ एकछिन
जो
है।
एकछिन एकछिन
घाइते
जेनजी हुन् आउँछन्।
झोले हुन्।
एकछिन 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 है, एकछिन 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 दाई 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 एकछिन एकैछिन एकैछिनमा दाई है।
जो हो नि प्रतिनिधि हो, उहाँ होला घाइते जो जसले विचारको लागि कुरा गर्छ ऊ हो प्रतिनिधि। कुनै पनि प्रतिनिधि घाइते होइन। यहाँ चुनाव पार्टी खोल्ने प्रतिनिधि होइन यहाँ।
उहाँ भोलि र एउटा कुरा दाईहरू भोलि अब अहिलेसम्म जेनजीको अगुवा को को के के भनेर हिँडिरहनु भएको छ, दाईहरू सबैजना भोलि उहाँहरूले साथ दिनुहुन्छ, दिनै पनि पर्छ, नदिएर सुख
अन्तिममा, अब अन्तिममा भनिदिनुहोस् यो कुरा सबै।
साथ दिन आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा हो।
पनि छैन। यो हाम्रो लागि मात्र आन्दोलन होइन, यो सिङ्गो देशको आन्दोलन हो। नभएको घाइतेहरू र अधिराज्यभरको सबै सपोर्टर आमा बुबा दाजुभाइ दिदीबहिनीहरू होइन, नेपालको झन्डा बोकेर निस्वार्थी भावनाले, निस्वार्थको भावनाले गर्दाखेरि हामीलाई आएर साथ दिइदिनु होला।
नेपाल अधिराज्यभरिको देशव्यापी सबैले निस्वार्थ भावनाले आन्दोलन गर्न आउनु होला, आफ्नो ठाउँबाट आन्दोलन गर्नु होला सबैलाई
भोलिबाट हामी निरन्तर रूपमा सडकमा हुनेछौँ। हस्, धन्यवाद। हस्, thank you, धन्यवाद।
है।
ल यति।